यो गाइस अर्को पनि माछा।
तेरो बाउले।
म यार अहिलेसम्म सबै भन्नुपर्छ के त
ए सँगै यहाँ त ठुलै छ।
यो त सानो छ त।
अच्छा
यहाँ नि एउटा बोटी के
यस्तो यस्तोमा गइहाल्छ।
यी होइन तिमी भिडियो माऱ्यो भने हुँदो।
कसैले भन्छ के को कसैले।
Hello and what is guys, आमा कस्तो फोहोर भएको। आज चाहिँ माछा मार्न जान लागेको, धेरै पछि भ्लग बनाएर हो। ऊ यतातिर चाहिँ उयो धन्न लडेको, यतातिर चाहिँ माछा मार्ने कार्यक्रम चलिरह। आमा र मामा जानुभयो, अनि चमेली आन्टी चाहिँ पहिले जानुभएको रहेछ। अनि चमेली आन्टी कस्तो फोहोर भएको भने, चमेली आन्टी चाहिँ यहाँनिर माछा आइज भनेर हामीलाई ठक्क कन्ट्याक्ट, हेलो यहाँनिर माछा आइज छिटो भनेर भन्नुभएछ। आमा र मामा चाहिँ ठक्क आफ्नो हतियार कोदालो डोको बोकेर अनि चलिदियो होइन। अब म पनि चल्दिँदैछु, घाम लागिरह, धेरै पछि घाममा निस्केँ, कालो भइन्छ भन्ने टेन्सन लगाइरह। कति अर्काको माछा मारेको भ्लग हेर्नु होइन, आज मेरो पनि हेर्नु। I mean कति सुमिना थापा मगरको मात्रै माछा मारेको भ्लग हेर्नु हुन्छ, आज मेरो पनि माछा मारेको भ्लग हेर्नुहोस्। त्यही हो, अब माछा मार्न गइन्छ, के कति माछा पाइन्छ हेर्दै गर्नुहोस्। भिडियो अपलोड गरेको एक घन्टापछि अपलोड हुन्छ यार, के भएको नेट पनि अहिले त ल्याग चल्छ। यहाँनिर कुवा पनि छैन, ल्याग चल्छ कि नेट पनि के भएको के भएको। एउटा भिडियो अपलोड गरेको 4-5 दिन लागिदिन्छ भने यहाँ नेटको प्रब्लम हो कि मोबाइलको प्रब्लम हो कि के को प्रब्लम हो, के को problem, I don't know, I have no idea about that. Yes okay, thank you so much. अब उता गएर भेटौँ ल गाइज। मामा र आमाहरू चाहिँ ऊ त्यहाँ ठ्याक्कै यो जङ्गल अरे ऊ डोको देखेको छ हल्का, त्यहाँनिर पुगेछ। म पनि रफ्तारमा पुगिदिन्छु। देख्नु बेटा ला, यहाँनिर चाहिँ हाम्रो आमा हुनुहुन्छ।
चापी लाइनस्। चापी खोइ खोइ चापीले
त्यही बाको कोटमा राखिदिएको के चापी। यहाँनिर चाहिँ बाढी पहिरो परेर यस्तो भयो। धेरै पछि भ्लग बनाएर राखौँ मैले। यहाँनिर ठ्याक्क चमेली आन्टीले हामीलाई कन्ट्याक्ट दिएपछि हामी ठक्क आफ्नो हतियार लिएर आइसक्यौँ। यहाँनिर हतियार छ। यो डोको त भरिन्छ होला आमा, यो डोको त भरिन्छ होला आमा।
कैसा लगा मेरा मजाक?
आमा कुनै नभन्नु न, यहाँ भ्लग बनाएको भरिन्छ यो डोको नि, दुईवटा डोको भरिन्छ भन्नु न, भरिन्छ यो डोको नि, दुईवटा डोको भरिन्छ भन्नु
मस्त जोक मारा रे।
न। भ्लगमा भन्नुपर्छ कि हल्का, भ्लगमा भन्नुपर्छ कि हल्का।
पर्दैन पर्दैन।
तेरा तो गेम बजाना पड़ेगा।
यहाँ चाहिँ मेरो आमा, हजुरआमा हो, जमिनमै हराउनु भयो। जति जति ठुलो हुँदै गयो त्यति त्यति बढ्छ भनेको झन् घट्दै गयो। के गर्नु, यस्तै छ जिन्दगी।
अब 1-2 वर्षपछि बढ्छ,
एक दुई वर्षपछि आमा हर्लक्कै बढ्नुहुन्छ। कलाउनु डोको म लिइदिन्छु, सानो क्यामेरा समात त।
पर्दैन।
यहाँ झ्याउलाई म सम्हालिनँ नि।
आमा फेरि लास्टै लजाउँछ कि, यस्तो लजाएर नि हुन्छ। सो अब चाहिँ हामी ट्याक्क त्यहाँनिर खोला कहाँ हो, कुलो, कुलो होइन आमा, कुलो खोलै हो, सानो खोला, मिनी खोला, मिनी खोलामा पुगेपछि भेटौँला होइन गाई।
कुलो थुन्नु त भोलि पछि भरौँ त
यहाँ पनि पाइन्छ क्या आमा माछा? यहाँ नि हामीले पहिला कति माछा मार्थ्यौँ।
हुन्छ हुन्छ। यहाँ पनि गडेर
नपत्याउने खोलाले बगाउँछ भन्छन्, यस्तोमा नि माछा हुन्छ क्या टन्नै। बा कता जानुभयो त?
बाले ए बाले
यहाँनिर एउटा अङ्कलले काम गरिरहनु भयो।
सुनकाफलकै घाँस झारिदिउँ। हिजो नै गरिरहेको थियो त्यो अङ्कलले, अर्को खेतमै बाक्छ।
यस्तो मेहनती हुनुपर्छ। मेहनत धेरै गऱ्यो भने धनी भइन्छ भने त्यो अङ्कल कति मेहनत गर्छ, खै धनी नै भएन।
भगवान् तैँले देखेको खाना परेन, खानाको लागि गर्न परेन। त्यो काफलको
यो चाहिँ पहिला खतरा यतापट्टि त डाँडा छ नि त, पानी पर्दाखेरि खर खोलो आउँथ्यो कि यहाँनिर डेन्जर। खोला त होइन, तर हेर्दाखेरि चाहिँ सुकेको खोला जस्तो छ। यो खोला होइन कि माथि पानी पर्दाखेरि त्यो खोल्साबाट ए बाढी आउँथ्यो कि, बाढी भन्नाले त्यो खोल्साबाट पानी आउँथ्यो। अनि त्यसले गिटीहरू, खरखरेको गिटी हो यो, खरखरेको गिटीहरू पुरा उडाएर लिएर आउँथ्यो कि, ए उडाएर अरे गुडाएर लिएर आउँथ्यो कि यहाँ। त्यहीबाट यस्तो भएको होइन।
यतातिर होला खोला, मलाई पनि थाहा। यता आमा, यतातिर अरे, यतातिर पहिला चाहिँ हामी नुहाउन आइन्थ्यो क्या खोलामा पानी नआउँदाखेरि। यत्रो छ खोला, आमाले खोला भन्नुभएको यही खोला त होला नि। छ्या, डुबिन्छ क्या हो, डुबिन्छ क्या हो यस्तो खोलामा त, के गर्नु गाह्रो छ। पौडी खेल्ने भनेको यत्रो ठुलो खोला, सानो होला भनेको त डेन्जर ठुलो रहेछ। खोलाले डुबाउँछ जस्तो लाग्यो मलाई त यार। काम नपाएर बोलाउने सुड्डी कहाँ गयो खै त, एउटा माछा देखेको छैन मैले, माछा टन्नै भन्नु त। ए माछा त रहेछ हौ, ए माछा त रहेछ हौ। माछा हेर्नु यहाँ कति धेरै छ। भाग्यो भाग्यो, यो सुकाउनु पर्छ। देखाइदिन्छु माछा, उता देख्नुभयो माछा। हजुर भ्लग गराएको नि सुड्डी घाँस काट्न आएर चाहिँ एक्लै बस्न झ्याउलाएर बोलायो जस्तो लाग्यो कि मलाई, त्यस्तै लाग्यो। माछा छ आमा टन्नै। ल एक छाक भएर हिजो पनि आमाले मारेर लानुभएको थियो कि, यता बाख्रा चराउन आउनुभएको थियो हजुरआमा। अनि बाख्रा चराउन आउँदाखेरि यहाँबाट यसो ओएमा डेन्जर छ त माछा त, हेर ठुल्ठुलो छ। भिडियोमा सानो सानो देखियो होला, एउटा दुइटा देखे पनि यो मार्दै मार्दै गएपछि टन्नै हुन्छ कि। हानेर चट्ट सुकाइदिने, त्यसपछि त माछा ही माछा। ए गाइज अब कसरी मार्छु म हेर्नु, मेरो निन्जा टेक्निक।
2,000 years later.
जम्मै झिक्दिने होइन कि, पहिला थुन्ने
ए यहीँनिर गर्नुपर्छ पर्छ। खोइ अन्ति
ऊ माथि के भिडियो बनाएको भन्दा सुड्डीले
त्यहाँ छ लाउने ठाउँ।
नपत्याउने खोलाले बगाउँछ भनेको यही हो गाइज।
के भन्छ भन्छ यता जान्छ कि क्या?
हेर्दाखेरि सानो तर माछा चाहिँ धेरै छ।
कताबाट?
सुड्डीले मलाई मात्रै देख्छ। सुड्डी कहाँबाट ल्याउनु भएको? हेर्दाखेरि कुलो सानो तर माछा त रहेछ है। के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
के भन्दिनँ।
हेलो गाइज भन्दिनँ, भन्दिनँ छिटो न।
छोड।
सुड्डी यस्तो लजाउँछ यो सुड्डी, तरुनी जस्तो बुढिस्का लगाएर पनि
हेलो गाइस भन्यो नि त बुढी मान्छे।
बुढी मान्छेले हेलो गाइज भन्नुहुन्न र। अब म माछा मार्छु, फेरि मोबाइल कहाँ अड्ड्याम भन्ने कुरा हो कि, त्यही भएर म फुल माछा मारेको बनाउन सक्दिनँ कि गाइज होइन। के गर्नु गाह्रो छ जिन्दगी। मोबाइल अडिन्जेलसम्म म चट्ट पाराले बनाउँछु, नअड्डेपछि के गर्नु है, मारिसकेपछि देखाउँछु।
हिजोको त्यहाँ कस्तो ठुल्ठुलो माछा थियो, एउटा मार्न सकेन।
यत्रो यत्रो भोटी।
त्यो माछा गएर
सो सुरु गरौँ,
सेतो माछा चाहिँ एउटा नि मारेन हिजो है।
गरम गरम।
ए अँ
अड्डिँदै अड्डिने स्ट्यान्डै ल्याइनँ मैले।
ए सानो के यो थप्ने यो
म त माछा मन पर्दैन कि मार्न मनपर्छ। किरा मात्रै देख्छु त हौ मैले त। एउटा माछा मारेर देखाऊँ भनेको दर्शकहरूलाई यार।
ल अब जाउँ ल, माथि फर्क्यो फर्क्यो मात्र
पढ्न सुड्डी पहिला त्यहाँ थापेर भ्याएर बल्ल उस गर्ने हो क्या।
छाती भ्याएँ। अब भनौँ के गर्नु,
ल क्यामेरा समात्नु, यस्तरी भिडियो गर्ने। म यहाँ माछा झ्याम झ्याम त्यो दुई तिनवटा बोटी निकाल्छु।
कहाँबाट यता लाउने भन्नु त?
म लाउने होइन कि पहिला यहाँ भगाउँ न माछा।
ऊ यताबाट यता लगाउने के, यताबाट यता
कहाँ भगाउनु ल हेर जुका यति
जुका नभन्नु न, म फेरि घर फर्किदिन्छु।
यहाँ छैन।
के छ कि छैन त?
माछा ऊ काँडा छ है,
माथिबाट मिल्दैन क्या, त्यताबाट यता काट न।
यहाँबाट।
त्यहाँबाट कहाँ काट्नु मिल्छ?
काट्नु त हो त्यहाँबाट यो
त्यो कसरी अरू सँग सोर त।
साह्रै नै गाह्रो हुन्छ क्या हो।
सनम
के गरेको सुड्डी? ऊ त्यहाँबाट चट्ट देखाउनुहुन्छ भुइँतिर भिडियो गरेर।
हाँसी निकाल न हाँसी।
उता छ
मेरो दाउ समाएर को बस्छ झ्याउ ल।
सुड्डी समात्नु 2 मिनट अनि त्यसपछि भयो।
2 मिनट त भइगयो। ऊ त्यो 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 खुट्टा त्यो हो उताको क्या हो, त्यो सोह्र नि त्यता बसिरहेको कि माछा अलि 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 उतै सोह्र।
यो थुनेपछि सोध्नु भने कि
ऊ
जमा खोइ
जो जोमाया, शारदा दिदी, जनुको दिदी बहिनी, आज त थुप्रै छ।
यो भोटी नभए के हो, यहाँ देखाउनु न भिडियो।
ल ओ हेर्नु त यसले पाएँ।
इस माछा गाइज, माछा फुत्रुङ ल्याउनु त,
फुत्रुङ फुत्रुङ अरे।
भोटी जस्तै आएको कि।
कस्तो फुत्रुङ हो ले यहाँ
ल पहिलो बहनी है गाइज, यो पहिलो बहनी त गयो।
भोटी होइन।
ल
यसले त माछा हातले समाउँछ कि हो त्यसरी।
पहिला हामी क्या त्यो पुल छ नि, पुल तल पौडी खेल्न जाँदा ढोड्कोमा के, ढोड्को नि गहिरो ढोड्को हुन्थेन त्यो, भित्ताकोमा ढोड्को बनाएर बस्ने के माछा, हातले झ्याप झ्याप्ती समाइदिन्थ्यो पानीभित्र डुबेर।
आँसी त्यहाँ राखेको छ। अब
च्यापल गाँडा पो रहेछ यो गाइस। अर्को पनि माछा
तेरो बाउले ए सानो काँडा छ है यहाँ त, काँचो काँडा।
लाउ न आमा, खै खै फुर्लु। किन here is do माछा, हातले समातेकै गाइस।
ए यस्तो काँडाले मलाई यस्तो यस्तो म गइहाल्छ।
यी होइन तिमी भिडियो माऱ्यो भने हुँदो रहेछ।
हजुर।
कत्रो आएको थियो नि हातमा, फुत्किहाल्यो।
यहाँ भिडियो गरिदियो अरे त नि,
कहाँ फुत्क्यो फुत्क्यो, कत्रो आएको थियो यार,
डोकोमा गयो त हुन्थ्यो के अरे।
कत्रो आएको थियो यार हातमा यार। अहिलेसम्मको सबैभन्दा ठुलो
त्यो काँडा हो त यो।
होइन होइन, माथि ए अँ
बुढी माछा च्यापल गाडा नि चिन्दैन, यस्तो माछा मार्न आउने
यहीँको भोटी रहेछ।
के त।
कहाँ भाग्यो? यो त सानो छ त।
ए समाउनु यहाँ त ठुलै छ।
लाउ त फुन्द्रुङमा राख।
ए तैँले अहिले छोपे जस्तो।
ऊ उता नि देखाउ जाऊ।
खै।
ए तेरो बाउ
यी भोटी
ए पर्खेन सानो यहाँ। ए
ऊ खै।
रहेछ कि।
ल न।
त्यहाँनिर आउनु।
अझै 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 मुर्दा त फुत्क्यो के। ल्याएँ के समय ल
ल न।
बार्लिङ होला।
भोटी हो यी।
ए भोटी हो त्यो त।
यहाँ नि एउटा भोटी थियो सानो, लाउ त माछा भोटी होला सानो। यो त भोटी थियो कि यहाँ एउटा यार।
अच्छा
खै कत्रो छ खै?
सानो छ अहिलेको भन्दा त भोटी।
यो त भोटी रहेछ।
गोर्खाली ठुली आमा र हजुर त के के बोल्ने हो के? अरे क्या बाबु हिजो बेलुका
यो त भोटी हो।
ए यहाँनिर रहेछ सानो त। ए गयो गयो गयो।
ठुली आमा आउनुभयो के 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 बोलेर जानुभयो।
आजको माछा कस्तो नदेखेँ यार। टन्नै 6 10 10 थाक भयो माछा मार्ने दर्शकहरू।
दिदी यसले त फेरि आइफोनै लेखा त।
के हामीसँग आइफोनको कमी छ?
आइफोन थियो नि,
हरायो भनेको होइन?
हरायो, उसको हरायो। अर्को मामाले पठाएको छ सानोको नि आइफोनै छ, त्यो आइफोन छ कि।
यति भयो माछा। अब मलाई भोक लाग्यो, म घर जान्छु। यिनीहरू माछा मार्दै बस्छन्। टाटा। ओहो माछा मार्दिएको त भोक पो लाग्यो यार गाइज यार, डेन्जर पेट दुखिरहेको, भोक लगाएर। बिहान भात अलिकति खाएर आएको, खासै भोकै लागेन। भात खाने बित्तिकै दमौली गएँ। दमौली गएर आउँदाखेरि भोकै लागेको थिएन, अनि अलिकति मात्रै खाएर गएँ। अनि आउने बित्तिकै यता आएको, आमा कता छिर्यो म त यार, कता हो बाटो यार, बाटै बिर्सिदिएर भोक लाग्यो, त्यही भएर म चल्दिएको। ओए के हो के करायो यार, चरा रहेछ, चरा कराएको रहेछ। कस्तो तरिकाले कराएको यार। ऊ पेट ख्याक्कै भयो। अब घर गएर चटपट बनाएर खाने, चटपट रासी ल टक्कै। ल।
आएको तिमी नि आऊ छिटो, मामा नि चल्दिनु रहेछ। आया सो त्यही गाइज, माछा चाहिँ मारियो टन्नै टन्नै त के भनौँ, हुन त यतिको खोलामा चाहिँ यतिको माछा मार्नु चाहिँ टन्नै भनौँ, धेरै नै मारियो नि माछा नि। ओह मलाई माछा त खासै मन पर्दैन कि, मार्न चाहिँ मनपर्छ। त्यही हो गाइज, अब घर गइन्छ हामी चट्ट पाराले, अनि चटपट खान गइन्छ। So guys I'm back in home. अब म कपडा चेन्ज गर्छु।
कसैले भन्छ के को, कसैले।
होइन, कसैले त टमाटर पनि बनाउनु रहेछ।
चटपटे ल त।
यो उयो बिता बिता अहिले खुट्टै।
आउन।
अघि